यो ज्योतिष शास्त्र यसमा जति चर्चा गरे पनि सकिँदैन। हाम्रो जीवन सकेला, हामीलाई पुस्न सकेला, तर सकिँदैन। यो त महासागर हो, होइन?
हजुर,
तर पनि त्यस महासागरबाट हामीले केही बुन्द रसास्वादन गर्न त पाउँछौँ, सक्छौँ, त्यसलाई हेर्न त सक्छौँ नि त, होइन?
पाउँछ पाउँछ,
किनकि पुरै समुद्र बुझ्नलाई कहिलेकाहीँ एक थोपाले पनि समुद्र बुझाइहाल्छ नि, त्यसो गुण त बुझाउँछ नि त, पुरै समुद्र नबुझाउला।
बजाउँछ।
त्यही ध्येयले अब हामी त्यो पुरै ज्योतिषशास्त्र चर्चा गर्न सक्दैनौँ आज यो छोटो बसाइमा।
हजुर,
अब माहौल कस्तो छ भन्दा मङ्सिरको महिना चलेको छ, विवाहको सिजन चलेको छ, अब विभिन्न व्यक्तिहरूले विवाह गर्दै पनि हुनुहुन्छ। अब यसै पनि ज्योतिषशास्त्रमा विवाहको घरलाई मारक भाव भनिन्छ, होइन र? त्यस कारणले अब यो विवाहलाई नै जोडेर आजको छलफललाई अगाडि बढाउनु त हुँदैन।
हुन्छ।
विवाहलाई ज्योतिषशास्त्रले कुन रूपमा लिएको छ?
अब यस्तो छ, यो ज्योतिषका पनि धेरै खालका सिद्धान्तहरू छन् होइन, सबैको लगभग लगभग कन्क्लुजन चाहिँ फेरि एकै ठाउँमा आउने हो, थोरै कुराहरू चाहिँ फरक हुन्छन्।
हजुर।
छोटकरीमा यसलाई यसरी बुझौँ कि यो एउटा प्रकाशको विज्ञान हो। आकाशमा हुने पिण्डहरू, ग्रहहरू, ताराहरूको त्यो इनर्जी हामी कहाँ आइरहेको हुन्छ, त्यो इनर्जीले एउटा व्यक्तिको जीवनमा कसरी प्रभाव पार्छ भन्ने हिसाबले यसलाई चाहिँ भविष्यवाणी गर्ने, पूर्वानुमान गर्ने, आकलन गर्ने। अब यसमा पनि मुख्यतया तिनवटा कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिले छोटकरीमा यसलाई पनि बुझिहालौँ कि ज्योतिषका तिनवटा पक्षहरू, एउटा सिद्धान्त, संहिता र होरा। अब सिद्धान्तले यो खगोलीय गणनाको कुरा गर्ने भयो, संहिताले चाहिँ अलिकति देश समाजमा हुने विभिन्न खालका घटना दुर्घटना, मौसम सम्बन्धी यस्ता खालका भविष्यवाणी यसले गर्छ।
हजुर।
र अर्को होरा, जुन विषयमा हामी आज मुख्यतया केन्द्रित हुन्छौँ है।
हुन्छ, हो,
होरा भनेपछि चाहिँ यो व्यक्तिको एउटा जन्मकुण्डली होइन, फलित गर्ने, जसको आधारमा व्यक्ति कस्तो बन्छ त, उसको चाहिँ जन्मिँदाखेरिदेखि उसको मृत्यु पर्यन्तसम्मका घटनाहरू कसरी अगाडि बढ्छन्, बाल्यकाल कस्तो हुन्छ, युवा अवस्थामा कस्तो हुन्छ, वृद्ध अवस्थामा कस्तो हुन्छ, यो समग्र विषय चाहिँ त्यहाँबाट हेर्न सकिन्छ है।
फलित गर्ने। हो हो,
अर्को, यदि एकुरेट समय छ भने 79% कुराहरू मिल्छ है, मिल्छ।
त्यति मिल्छ है।
र अब केही कुरा चाहिँ अब थोरै परिस्थितिले, समयले पनि फरक पार्न सक्छ।
हो हो।
एउटा कुरो के बुझ्न पर्यो भने कसैको राजयोग छ कुण्डलीमा, ल राजै हुने खालको योग छ भने पनि एउटा चाहिँ कर्णालीमा जन्मिने मान्छे र काठमाडौँमा जन्मिने मान्छेको भाग्य त फरक होला नि त होइन।
हजुर। फरक हुने भयो।
त्यो परिस्थितिले अब उसलाई, तर त्यो ठाउँमा ऊ मान्ने गुन्ने चाहिँ हुन्छ कि।
एउटै समयमा जन्मिने मानिसहरू हुन्छन् नि, जस्तो हस्पिटलमा त एकैचोटि धेरै बच्चा जन्मिया हुन्छन् नि, कि तिनीहरू भविष्यमा एउटै नै बन्छन् त?
हजुर, बन्दैन।
बन्दैन नि त।
किन बन्दैनन् भने यसमा एउटा कुरो, ग्रहहरू परिवर्तन भइरहेको हुन्छन्, चाल सबैको छ, त्यो हिसाबको त्यही खालको एनर्जी आउने हो, तर एउटै टाइममा त एउटै एनर्जी आउने भयो। हजुरले भनेको कुरा सही हो, तर एउटा कुरा के छ भने पूर्व कर्म अनुसारको लेखिएको हुन्छ, दुःख सुख नभोगी चाहिँ पाइँदैन संसार भन्ने एउटा भजन छ, हजुरले सुन्नुभएको छ कि छैन होइन।
आउने भयो।
आफ्नो पूर्व कर्म लिएर आउने हो,
त्यो पनि त कुण्डलीमै देखिन्छ नि त, होइन र?
कुण्डलीमै देखिन्छ। समय एकैचोटि जन्मियो, इनर्जी एकै खालको आयो, तथापि हजुरको पूर्व कर्म चाहिँ के छ त?
त्यसको जस्तो त्यसरी एनालाइसिस गर्नको लागि चाहिँ मैले एउटा विद्वान गुरुसँग सोधेको थिएँ। हामीले अहिले के गर्न थाल्यौँ भने केवल व्यक्तिको हेर्न थाल्यौँ, व्यक्तिको मात्र नहेरेर उसको मातापिताको पनि हेरिनु पर्दछ, नत्र भने किन कुण्डली त एउटै बन्छ, चित्र त एउटै बन्यो नि त।
भन्छ,
चित्र हेरेर हामीले फलित गर्ने हो, त्यसरी चित्रलाई फलित गर्दा त एउटै कुरा भन्नु पर्यो, 2 + 2 4 भन्नु पर्यो।
भन्नु पर्यो।
त्यसरी एउटै अवस्थामा जब जो जन्मिन्छ त्यो बेला चाहिँ मातापिता पनि हेर्नुपर्छ है भन्नुभएको थियो, कति सही हो?
हो, सही हो। मातापिताले गर्ने कर्मले सन्तानलाई पिर्छ, नराम्रो गर्यो भने, त्यही भएर राम्रो गर्नु भन्छ नि। सबै खालको एकै खालको व्यवहार छैन।
हो हो
जस्तै व्यवहारिक घटनाहरूले चाहिँ जिन्दगीमा पार्ने प्रभाव हुन्छ र समग्र अरूको व्यवहारले पनि प्रभाव पर्छ।
हो हो।
मुख्य गरी त 12 वर्षसम्म त बच्चाको आफ्नो भविष्य पनि हुन्न कि उसले प्रभाव पार्ने बुवा आमालाई,
त्यसो भए 12 वर्षसम्म बच्चा कुण्डली हेर्नु,
त्यति राम्रो चाहिँ होइन। अहिले भर्सक त
8 वर्षसम्म सुनेको थिएँ मैले, 8 वर्षसम्म नहेर्नु, हेरेर अर्थ छैन, 12 वर्ष पऱ्यो,
12 वर्ष हो, उसले थोरै बुझ्नु त पऱ्यो त। 8 वर्षमा नि के बुझ्छ र? 5 वर्षसम्म खासमा चिने बनाउनु हुँदैन। अहिले आज जन्मियो भने भोलिपल्ट बनाउने, त्यो हेर्ने खासमा त्यो यो रुल्सलाई पनि हामीले फलो गरेका छैनौँ है।
गरेको छैनौँ,
त्यो कुराले पनि कतिपय कुरा दिनमा 10 चोटिसम्म पनि हेर्ने, अहिले मोबाइलतिर एपहरू छ, खोलेको छ, हेरेको छ, केही चेन्ज त भएको हुँदैन है।
आज हुँदैन।
तपाईँले 12 वर्ष भन्नुभयो, यहाँनिर जस्तो हामीले कथा सुन्छौँ नि त, भगवान् राम जन्मिने बित्तिकै चिना हेरिएको थियो। यो प्रसङ्गलाई म मिलाएर जोड्छु। राम जन्मदाखेरि एउटा धोबीको छोरो पनि जन्मिएको थियो अरे कि, राम त चक्रवर्ती राजा बन्नुभयो, धोबीको छोरो त्यही आफ्नै धोबी समुदायको प्रतिष्ठित व्यक्ति बन्यो रे, त्यो परिवेशले काम गर्यो। त्यो कुरालाई हामीले अहिले सकि नै सक्यौँ। अब यहाँनिर 12 वर्षसम्म चिना नहेर्ने भनेपछि सिद्धार्थ गौतमको चिना पनि जन्मने बित्तिकै हेरिएको थियो र त उनलाई चाहिँ कि त यो चक्रवर्ती सम्राट बन्छ कि महायोगी बन्छ भनेर भनेको थियो। अब यहाँ आयो 12 वर्षसम्म नहेर्ने। सो हामी कहिलेकाहीँ के देख्छौँ भन्दाखेरि बच्चाहरूको 12 वर्षभित्रै उनीहरूको ग्रहको कारणले गर्दाखेरि माता जाने पिता जाने पनि संसार छोडेर जाने पनि घटनाहरू घट्छन्। त्यो ग्रहले त्यस्तो गराइदिए हुन्छ नि त,
त्यो त महिनै दिनभित्र पनि हुनसक्छ
हुन सक्ने भयो। त्यो खण्ड त हेर्दा राम्रो भएन र उपाय हुन्थ्यो कि बस्नलाई भन्नु खोजेको मैले।
होइन। यस्तो हो, यसमा चाहिँ अब सर्टेन कुराहरू जस्तै अल्पायु छ कि, मातापिता पिर्ने छ कि, अब सर्टेन कुराहरू हेर्न सकियो कि त्यति बेला। ल अब जसरी हामी एउटा वयस्क मान्छेको चाहिँ पुरा विश्लेषण गर्छौँ, त्यसरी नगर्ने कि यदि अल्पायु छ अथवा कुनै ठुलो रोग बिराम लाग्नेवाला छ, यस्तो केही छ भने यो सरक्क हेर्ने र त्यो फलित गर्ने व्यक्तिले जान्नु पर्यो कि मैले कति कुरा चाहिँ भन्ने, कति कुरा नभन्ने भन्ने कुरो।
त्यो त गर्नु भएन हो।
यो डिटेल एनालाइसिसको पक्षमा चाहिँ जान हुँदैन बच्चाको है।
हुँदैन हो। अब त्यहाँनिर जस्तो त्यो बच्चाको कुण्डली हेर्दै गर्दा मेरो मान्यता अलिक फरक छ है फेरि।
ठिक छ।
यो ग्रह दशा कटाएर कटिँदैन भन्ने मेरो मान्यता हो। त्यहाँ कसैको कष्ट लेखिएको छ भने त्यो कष्ट जुन यो उपायहरू हामीले रत्न लगाउने होइन, ग्रह दशा कटौती गर्ने भनेर कटिन्छ त्यो।
यस्तो हुन्छ। अब म आफू पनि रत्न सिफारिस कसैलाई गर्दैन हेर्नुहोस् है।
हजुर।
यो रत्नको पनि नियमहरू छ, त्यो यदि फलो गर्न सकिएन भने झन् नकारात्मक परिणामतिर आउँछ यसले फेरि है।
हो।
त्यही भएर रत्न सब कोहीलाई सिफारिस गर्ने नै होइन। पुरै त नियम अहिले हाम्रो बाध्यता छ, व्यवहार छ, सबैका बालबच्चा छन्, यता कुद्नुपर्छ उता कुद्नुपर्छ, त्यो फलो गर्न सकिँदैन। एउटा रुद्राक्षको माला लाउने नियमदेखि लिएर हरेक कुरा रत्नका पनि आआफ्ना नियम छ, त भर्सक रत्न लाउन हुँदैन।
हो, नियम छन्।
अब यो छेक्छ अथवा कट्छ भन्ने सम्बन्धमा चाहिँ के मात्रै हो भने ग्रहको फल उसले दिएरै छोड्छ, यो कुरा ध्रुव सत्य छ होइन।
हो हो।
अब पुरै कट्छ कसैले भन्छ भने यो बुझ्नुहोस् कि त्यसले 100% झुटो बोलेको छ। उसले आफ्नो व्यवसाय चलाउनको लागि यो पनि व्यवसायतिर गएको छ कि ज्योतिष पेसा पनि होइन, यो पूजा गर्ने त्यो पूजा गर्ने, त्यसरी कट्दैन।
व्यवसायतिर गएको छ। हो।
कति चाहिँ हुनसक्छ भने कसैले अब एउटा आन्दोलन छ, ढुङ्गाले हान्यो, अगाडि छेक्ने छ भने चाहिँ छेक्न चाहिँ सक्यो, अर्को ढुङ्गो लाग्दैन भन्ने चाहिँ ग्यारेन्टी भएन कि दोस्रो चाहिँ लाग्छ नै।
छैन, पहिलो ढुङ्गा छेकेला दोस्रो लाग्न सक्छ।
तर अब हो मान्छेको चाहिँ हात पटक्कै भाँचिने खालको थियो ग्रह दशा भने मर्किनसम्म मर्कियो, त्यति त्यहाँभन्दा चाहिँ हुँदैन।
त्यो चाहिँ हुन सक्ने भयो। जस्तो मैले एकजना व्यक्ति भेटेको थिएँ, उहाँको लग्नमा केतु थियो,
हजुर।
केतुकै महादशा चलिरहेको थियो, लाउनु भएको थियो क्याट्स I होइन 16 औँलामा, त्यो ठिक हो?
होइन, अब भर्सक त मैले अघि पनि भने कि रत्न मैले सिफारिस गर्दैन हेर्नुहोस्, बरु
केतुले यसै पनि डिट्याच गरेर हुन्छ, कष्ट दिइरहेको हुन्छ, पावर बढाउने काम भएन र त्यो भन्न खोजेँ क्या मैले।
झन् उसको पावर बढ्यो क्या, म बढाउने काम भयो, मैले त्यही भनिरहेको छु कि पावर बढाउने काम भयो होइन। झन् चाहिँ सांसारिक आफ्नो व्यवहारबाट मान्छे डिट्याच हुन थाल्ने। अब चाहिँ तपाईँ लग्नमा केतु भएको मान्छेलाई ओभरअल्ली हेर्नुभयो भने त्यस्तो मान्छे कुनै कुराको परवाह गर्दैनन् हेर्नुहोस् होइन।
डिट्याच हुने भयो।
भए पनि ठिकै छ, नभए पनि ठिकै छ, उसलाई चाहिँ सिंहासनमा लगेर राखे पनि ठिकै होइन, अब जोगी बनाएर हिँडाइदिए पनि ठिकै, उनीहरूलाई मोह चाहिँ हुँदैन हेर्नुहोस् है कुनै पनि कुराको होइन।
हुन्छन्। हो, हुँदैन। हो हो।
एकचोटि एउटा चाहिँ ओशोले एउटा भन्नुभएको छ कि जापानमा एउटा सम्राटले अब मलाई चाहिँ ज्ञान सिक्न पर्यो भनेर एउटा जोगी खोज ल सबैभन्दा विद्वान भनेर भन्नुभएछ कि। अनि उहाँले खोजे, सबैजना लागेर खोजे, लिएर आए। लिएर आइसकेपछि ल उनी एकदम राम्रो प्रवचन दिने, सबैसँग राम्रो बोली व्यवहार गर्ने खालका मान्छे रहेछन्। अब पहिले चाहिँ राजालाई भेट्न, महाराजको दर्शन गर्न भनेर चाहिँ हजारौँ मान्छे आउने, बिस्तारै बिस्तारै ती मान्छे सबै चाहिँ उता जोगीतिर सिफ्ट भएछ।
हो हो।
राजाले उसलाई आफ्नै जस्तो महल दिएर सबै नोकर चाकर दिएर सुख सुविधाले राखिराखेका। अब राजालाई तनाव हुन थाल्यो, लो अब मेरो सट्टा त सबै जनताहरू त उतातिर लागे, अब भोलि यो जोगी पो राजा हुन सक्ने सम्भावना भयो, अथवा राजालाई आफ्नो गद्दी जान्छ भन्ने पिर भयो नि त, अर्को पिर आइलाग्यो।
अर्को पिराइ लाग्यो।
त्यसपछि अब यसलाई त पठाउनु पर्यो, आफूले ल्याएको के भनेर पठाउने अब यहाँ केही भन्न सकिएन, जङ्गलतिर यसो डुल्न जाउँ भन्ने हिसाबले लान पऱ्यो भनेर लिएर गएछ। उसको सामान के छ, उसका सेनाहरूलाई ल बोकेर ल्याइदिनु है, उसलाई चाहिँ नभन्नु, पर बाटा पुगेपछि भनौँला भन्ने कुरा। अनि धेरै पर पुगिसकेपछि राजाले एकदम अब गाह्रो हुँदै हुँदै उसले भने कि होइन ल गुरुजी, तपाईँलाई चाहिँ मैले त्यहाँ राख्न सकेन, मेरा सबै प्रजाहरू तपाईँप्रति नतमस्तक हुन थाले, तपाईँ चाहिँ यहीँबाट लाग्नुहोस् भनेपछि तपाईँको सामान पनि ल्याइदिएको छ भनेपछि उहाँको झोलासोला केही थियो त्यो दिएपछि ल हुन्छ महाराज भनेर उहाँ लाग्नु भएछ। राजालाई झन् पोल्यो हेर्नुहोस्, ओहो त्यत्रो सुख शैलमा थियो, म त्यही उम्किन्छ कि भनेर यत्रो पीडा भएर सुत्न सकेन, उता कति इजीसँग चाहिँ लाग्यो बाटो भन्ने उनलाई राजालाई भएछ। फेरि बोलाएर होइन त्यत्रो सुख शैल थियो, तपाईँलाई त्यत्रो सुख सुविधा थियो, तर तपाईँ यति सजिलै हिँड्नुभयो, अब भरे कहाँ खाने के गर्ने टुङ्गो छैन होइन।
हो।
त्यसपछि जोगीले फेरि भनेछन् कि होइन म तपाईँ र ममा फरकै त्यति हो, तपाईँलाई त्यो कुराको मोह छ, मलाई मोह छैन होइन।
छैन, म डिट्याच त्यसबाट होइन।
कुनै कुरासँग मोह नै छैन। यो केतु लग्नमा हुने मान्छेलाई मोह हुँदैन हेर्नुहोस्, पहिलो कुरा चाहिँ कुनै पनि कुरासँग होइन।
हो।
यो नाता सम्बन्धदेखि लिएर आर्थिक, नैतिक, भौतिक कुनै पनि कुरासँग मोह हुँदैन। ठिक छ,
यता त पर्सनली मोह भएन, त्यो केतुको ठ्याक्क 180 डिग्रीमा अब सप्तम भावमा राहु बस्छ, त्यसले फेरि इच्छाहरूको जन्म गर्छ।
बस
त्यो व्यक्ति कस्तो हुन्छ त? के विवाहप्रतिको इच्छा चाहिँ कसरी हुन्छ त? उसको बढ्छ के हो?
यस्तो हुन्छ।
यता आफूप्रति मोह भएन, मोहभङ्ग त भयो, तर राहु बसेको स्थानमा चाहिँ के हुन्छ त्यसपछि?
अब त्यहाँ राहुको अवस्था हेर्नुपर्छ। यदि राहु खराब छ भने त्यसले धेरै प्रब्लम ल्याउँछ त म्यारिड लाइफमा। फेरि राहु यस्तो हो कि जसले ठ्याक्कै डिट्याच गराएर डिभोर्स गराएर पनि लाँदैन हेर्नुहोस्। सप्तममा राहु हुँदाखेरि अब सँगसँगै यो पञ्चम भावसँग पनि सम्बन्धित हुन्छ, भरे आइएला हामी है।
हो हो।
सप्तममा राहुको 30 देखि 40% रेसियोमा मात्रै यसको चाहिँ डिभोर्स भएको केसहरू छ। यदि त्यही केतु सप्तममा जाने हो भने त्यति बेला चाहिँ लगभग 90% एबभ चान्सेस हुन्छ। यदि त्यसको चाहिँ सम्भावना कसरी न्यूनी हुन्छ भएर जान्छ भने यसले चाहिँ यदि मान्छे एकदमै स्पिरिचुअल भएर गयो, धार्मिक हुँदै गयो भने त्यसले दिने फल फेरि पोजिटिभ हुन्छ। यदि राहु खराब छ भने त्यसले चाहिँ अतृप्त इच्छाहरू जन्माउने भयो।
त्यसले त्यो सप्तम भावमा बसेको राहुले त्यो व्यक्तिको स्पाउजमा त्यो इच्छा जन्माउनु भयो कि व्यक्तिमै जन्माउनु भयो त?
होइन, व्यक्तिमा जन्मिन्छ। उसले चाहिँ के चाहन्छ सप्तम राहुले भने मेरो चाहिँ जे कुरा पनि अब यहाँ ठ्याक्कै जोड्दा म्यारिड लाइफसँग जोड्दा आफ्नो पार्टनरसँग अब यसले चाहिँ मेरो अलि अरूभन्दा पृथक होस्, अलौकिक खालको होस् होइन, मेरो चाहिँ अरूले देख्ने आइडियल होस् न मेरो चाहिँ होइन, ओहो कस्तो परेवाको जोडी जस्तो हिँडेका भन्ने होस्, अथवा चाहिँ ल फलान ठाउँमा मान्छेहरू घुम्न गएको छन् म पनि किन नजाने, म पहिले जाने त्यहाँनिर,
भन्ने आउँछ। त्यो त स्वर कल्पनामा डुबिया हुन्छ, कल्पना मात्रै हो।
कल्पना तर ठ्याक्कै अब फेरि त्यहाँ अर्को समस्या कि पार्टनरले साथ दिँदैन त्यस्तोमा। जे भने पनि ल आज घुम्न जाउँ भन्ने राहु सप्तममा हुनेलाई लाग्यो भने उसको पार्टनरले आज नजाने, उसको मुड ठिक हुँदैन,
एउटा क्रिटिकल हो।
प्रब्लम यहाँ आउँछ हेर्नुहोस्।
अब हामीले विवाहलाई ठ्याक्कै जोडौँ, विवाहमै जाउँ सिधै।
ठिक छ,
एउटा त हामीले हेर्नु पर्यो सिधा सिधा सप्तम भाव, तपाईँले पञ्चम पनि भन्नुभयो, त्यो सहायक भावको रूपमा त्यसलाई लिउँला।
ठिक छ,
त्यो विवाह सप्तम भावलाई हामी मारक भाव पनि भन्छौँ। विवाह नै मारक हो, त्यसलाई मारक भाव किन भन्ने?
होइन यस्तो दोस्रो र सप्तमको कुरा मारक भाव भन्छ।
सप्तमलाई हामी मारक भाव भन्छौँ।
मान्छे संसारमा के को पछि कुदिरहेको, दुईटा कुराको पछि, एउटा पैसा, धन सम्पत्ति जमाउन, कमाउने, कमाउने पछि जमाउने पनि अर्थ त चाहियो, त्यस पछाडि अर्को प्रेमको लागि तपाईँ आफ्नोपनको लागि दौडिराख्नुहुन्छ।
जमाउन जमाउने नै हो। सुरा सुन्दरी, मान्छे सुरा र सुन्दरीको पछि लागेको हुन्छ।
र धन र प्रेमको पछि कुदिराख्ने भएको कारणले आखिरी अन्तिममा मर्छ किन भन्दाखेरि त्यही दुईटा कारणको लागि सङ्घर्ष गर्दा गर्दै मान्छेको जीवन सकिन्छ। यो हिसाबले यसको अलिक भावनात्मक हिसाबमा बुझ्नु पर्यो। यसको चाहिँ भावगत हिसाबमा ठ्याक्कै चाहिँ विवाहले मार्ने, प्रेमले मारिहाल्ने अथवा पैसैले मारिहाल्ने भन्ने चाहिँ भएन।
यहाँनिर के भन्छ, प्रेम भावलाई नभएर त्यो सप्तम भावलाई विवाहै गरेर एउटा चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ फिजिकल रिलेसनसिपलाई नै अगाडि बढाउने उद्देश्य हुन्छ भनौँ होइन।
हो हो
अब सप्तम भावलाई व्याख्या गर्दाखेरि अब विभिन्न लग्न हुन सक्छन् मानिसको, 12वटा भाव हुन्छ, 12 राशि हुन्छन्, 9 ग्रह हुन्छन्।
अब हामीले सप्तम भावमा लग्नलाई छोडेर सप्तम भावमा एक एक राशि हेरेर हालेर हेरौँ न त होइन।
हुन्छ,
जस्तो सप्तम भावमा सातौँ स्थानमा एक लेखिएको छ अथवा मेष राशि छ भने त्यहाँ हामी ग्रह नराखौँ अहिले है त, मिल्छ?
ठिक छ, मिल्छ।
त्यो सप्तम भावमा एक लेखेको छ, अब के हुन्छ? विवाह।
अब यस्तो हुने
ठक ठक एक एक सेन्टेन्समा हामी जाउँ सबै, किन 12वटा त त्यसलाई जानुपर्छ।
भयो। जस्तै यसमा चाहिँ अलिकति के विचार गर्नु पर्यो भने जस्तै ठ्याक्कै एउटा सप्तममा चाहिँ मेष राशि मात्रै छ भनिसकेपछि अब त्यसको स्वामी कहाँ बसेको छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ है।
त्यो त हेर्नु।
सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यो हो, त्यसले दिने फलमा। तर एउटा कुरा के बुझ्न पर्यो भने वैवाहिक सम्बन्धमा यो मैले 4-5 वटा कुरा एकैचोटिमा सकिन्छ भनेर पनि भनिदिया हो। र यसमा के छ भने मेषसँग सम्बन्धित भनेको मङ्गल भयो, सूर्य भयो, राहु भयो, शनि भयो, यी चारवटा ग्रहको राशि बसेको छ।
मङ्गल भयो,
अब यसमा दृष्टिका कुरा हजुरले भनिहाल्नुभयो, पछि हेर युतिका कुरा, त्यसको स्वामी कहाँ बसेको छ भन्ने कुरा पछि गरौँ।
युवतीका कुराहरू,
तर यीसँग सम्बन्धित राशि बसेका छन् भने तपाईँलाई थोरै होस् या धेरै होस् केही न केही समस्या आउँछ, केही न केही समस्या आउँछ। कि कुरा मिल्दैन, कि सोच मिल्दैन, कि अलिकति हेल्थमा इस्यु आउँछ, कि अलिकति आर्थिक क्षति हुन्छ, केही न केही हुन्छ कि।
शनि, मङ्गल, सूर्य, राहु, केतु
सूर्य, राहु, केही न केही। केतुले चाहिँ एउटा मात्रै पाठ, डिट्याचमेन्टको मात्रै पाठ, अरू तनाव दिँदैन उसले, अरू तनाव दिँदैन,
गर्ने भयो। ए उसले अरू तनाव दिँदैन, भित्रभित्र त घुटन दिन्छ होला नि त, भित्रभित्रै।
उसले एक्सप्रेस गर्दैन, ऊ फर्किभ गर्ने हुन्छ। तपाईँको केतु एउटा भएको जहाँसुकै बसेको भने केतु चाहिँ अलिकति राम्रो भएको मान्छे ऊ फर्गिभ गर्छ, कसैसँग बदलाको भावना उसँग छैन। त्यहाँ त्यो भावमा पनि उसले दिने त्यही हो। हेर्नुहोस्,
त्यसै गरी हामी वृष, त्यहाँ चाहिँ वृष राशि बसेको छ, 2 नम्बर लेखेको छ भने
जस्तै अब त्यहाँनिर शुक्रको राशि आयो, बृहस्पतिको राशि आयो, बुधको राशि आयो भने यति बेला चाहिँ अब शुभ नै फल हुन्छ।
भनेको 2 7 9 12 3 6 यति लेखा शुभ भयो।
3 छ, शुभ हुन्छ। तर एउटा कुरो चाहिँ के विचार गर्नु पर्यो भने बृहस्पतिले यदि बृहस्पति बलवान छ कुनै ठाउँमा बसेको भने त्यसले चाहिँ फेरि बढी अफेयर गराउँछ। हेर्नुहोस् है, बृहस्पतिले गराउन्न भन्ने होला,
फर इक्जाम्पल बृहस्पति उच्चको भएर दृष्टि दियो भने त्यहीँ बस्यो भने चाहिँ
दृष्टि दियो भने यसले अफेयर, त्यो भावमा बृहस्पति त्यहीँ बसेको अब एक्लो छ भने त त्यति शुभ फल हुँदैन फेरि बृहस्पतिको, हेर्नुहोस् है, अलिक कम हुन्छ।
एक्लो बृहस्पति झुटा भने जस्तै त्यसले फल दिँदैन
हो, एक्लो बृहस्पति झुटो नै हो होइन। दुर्योधनको पनि राजयोग त बृहस्पतिले बनाएको थियो नि त, तर एक्लै हो त, आखिर राजभोग गर्न त उसले पाएन कि है।
थियो, पाएन। तर सम्मान त थिएन उसलाई जीवनमा, होइन?
सम्मान त भयो,
मानन्छ दुर्योधने भने हामी त आशिषै दिन्छौँ होइन?
हो सम्मान थियो, सब कुरा थियो, तर जहाँ उसले जहाँ जुन सिंहासनमा बस्छु भनेर सोचेको थियो त्यहाँ पाएन कि।
त्यो त सधैँ उसलाई दुःख भयो। यहाँनिर मैले एउटा जोडेँ ल, तपाईँले बृहस्पति जोडेपछि जस्तो हामीले बृहस्पति ग्रहलाई तृतीय भावमा बस्यो भने राम्रो मान्दैनौँ होइन?
हजुर,
त्यो तृतीय भावमा राम्रो मानिँदैन बृहस्पतिलाई। त्यहाँ बसेको एउटा बृहस्पति छ, त्यसको दृष्टि त सप्तम भावमा पर्छ।
हजुर,
यहाँ तिनवटा अवस्था छौँ। तृतीय भावमा बृहस्पतिलाई राम्रो मानिएन, त्यहाँ भएको बृहस्पतिको दृष्टि पर्छ, पञ्चम दृष्टि कहाँ पर्यो त? सप्तममा पर्यो।
सप्तममा पर्यो,
बृहस्पतिको दृष्टि अमृत मानिन्छ फेरि, बृहस्पति आफै चाहिँ खराब स्थानमा छ फेरि।
हो
त्यसरी खराब स्थितिमा भएको बृहस्पतिले हेरेको दृष्टि पनि अमृतमय हुन्छ,
हुन्छ।
हुन्छ है।
बृहस्पति जहाँ बसेको छ, एक्लै बसेको छ भने चाहिँ त्यो भावको फल त्यति अपेक्षा नगर्दा हुन्छ।
त्यसको दृष्टि भएको भाव
जहाँ दृष्टि छ उहाँ चाहिँ
एक्लै बसेको बृहस्पतिको दृष्टि चाहिँ भन्नु
दृष्टि चाहिँ प्रभावकारी हुन्छ फेरि।
ऊ आफू बसेको स्थान चाहिँ,
त्यहाँ चाहिँ त्यति फल पाइएन, यो सोच्न पर्यो।
तर उसले एक्लै बसेर पनि दृष्टि दिएको छ भने चाहिँ भयो।
दृष्टि दिएको ठाउँमा चाहिँ फल पाइन्छ।
त्यही तृतीय स्थानमा यदि त्यो बृहस्पति उच्चको छ भने
उच्चको भए पनि त्यो भावको फल पूर्णतया पाइएन एक्लो हुँदा।
पाइएन,
अब यदि त्यहाँनिर कुनै ग्रह अब कोसँग यो छ त भन्ने कुरा, अब सूर्यसँग त कहिलेकाहीँ अस्तको अवस्थामा पुग्छ, आउन सक्छ होइन।
आउन सक्छ,
अरू कुरा चाहिँ यदि गुरुसँग केतु नै भए पनि, खराब भए पनि केतु गुरुसँग हुने बित्तिकै खराब हुँदैन, बृहस्पतिकै फलमा जान्छ।
त्यो त्यो
तर यस्तो मान्छेहरूले के हुनु पर्यो भने जति आध्यात्मतिर बढी जान्छ त्यति राम्रो फल हुन्छ है।
गयो
तर समग्रमा चाहिँ के बुझ्नु पर्यो भने बृहस्पतिको आफू बसेको स्थानभन्दा दृष्टि परेको स्थान शुभ राम्रो हुन्छ।
राम्रो। अस्त भएको बृहस्पतिले के फल दिन्छ यदि बृहस्पति अस्त छ भने चाहिँ?
अब अस्तको केसमा यस्तो हुन्छ, अस्त छ र बक्री छ भने मार्गी भयो भन्दा पनि पावरफुलै सम्झिनु पर्यो।
तर शुभ ग्रहमा बक्री हुनु राम्रो होइन भन्छन् नि होइन?
होइन, यस्तो हो, ऊ पनि पाप ग्रह जस्तो हुन्छ कि भन्ने मात्रै हो कि।
बढी त्यसले अलिकति
पाप ग्रह जस्तो हुन्छ कि भनेको मान्छेको दिमाग उल्टो चल्यो भन्ने हिसाबमा बुझ्न पर्यो।
अहङ्कार बढाउने हो,
अहङ्कार बढाउँछ कि भन्ने एङ्गलमा हो, तर उसको शक्ति जे छ त्यो त बढ्यो नि त, त्यो हिसाबमा पनि एनालाइसिस गर्नु पर्यो।
बढ्यो। तपाईँले वक्रत्वलाई जोड्ने बित्तिकै मैले मानौँ एउटा इक्जाम्पल लिएको मैले, त्यही तृतीय भावमा चाहिँ गुरु उच्चको भएर बक्री, अब हेर्नु त उच्चको बक्री त्यो त बढी पावरफुल भयो नि त धेरै।
ठिक छ। हो, ए
त्यो तृतीय भावको बक्री ग्रहले द्वितीय भावलाई पनि प्रभाव पार्छ, पार्दैन?
पार्छ।
सप्तमलाई पनि प्रभाव पार्यो, छैटौँलाई पार्छै पार्दैन अब त्यहाँ बक्री भएकोले गर्दाखेरि, किन त्यो द्वितीयबाट त्यसो दृष्टि छैटौँमा परेन, सप्तममा मात्रै पर्यो,
परेन, दृष्टि नपर्ने बित्तिकै प्रभाव एक स्टेप अगाडि पछाडि चाहिँ हामीले हेर्नुपर्छ।
हेर्नु त पर्यो।
यति बेला जस्तै कस्तो अवस्था आउँछ भने तपाईँले कुण्डली हेर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ जुन भावमा ग्रह बसेको छ त्यो भावको कुरो गर्दाखेरि तपाईँसँग केही पनि मिल्दैन। त्यो अवस्थामा चाहिँ एउटा अगाडि र एउटा पछाडिको भावलाई हेरेर फलादेश गर्नु भनेर भनेको छ कि।
हो, त्यो दृष्टिमा त्यो लागु हुन्छ होला नि, जस्तो कि बृहस्पति 5 हेऱ्यो, 7 हेऱ्यो, 9 हेऱ्यो, यो 6 र 8 त बिचमा परेको छ नि त, त्यहाँ पनि त्यसको प्रभाव जान्छ भन्दो रहेछ नि।
त्यति धेरै प्रभाव हुन्न हेर्नुहोस्, होइन होइन होइन, त्यो बाटो त्यो होइन हो, बाटो त्यो होइन, त्यो बाटामा नि केही होला भन्ने, तर गन्तव्य कहाँ हो भन्ने कुरा चाहिँ हेर्न पर्यो।
दुईतिर हेर्दा त्यहाँ नि पर्छ कि भन्ने पनि एउटा सिद्धान्त छ होइन? भन्ने हेर्ने।
अनि अर्को यो बक्रीको सम्बन्धमा चाहिँ के बुझ्नु पर्यो भने बक्री हुँदामा पावर मात्रै बढ्ने होइन। ठ्याक्कै मानिलिउँ एउटा मङ्गल छ, नवौँ स्थानको मङ्गल छ भने त्यसले तपाईँलाई पर्मानेन्ट जब दिन्छ है। भाग्य स्थानको मङ्गलले तपाईँलाई पर्मानेन्ट जब दिन्छ।
जुनसुकै राशिमा बसे पनि
जुनसुकै राशिमा बसे पनि उसको पहिलो तपाईँलाई पर्मानेन्ट जब दिन्छ हो।
जवाब दिन्छ, अरूको दृष्टिको मतलब नै भएन, दृष्टि प्रभाव पर्छ होला।
होइन, केही न यो प्रभाव पर्छ, त्यो कुरामा म आउँदैछु होइन।
हजुर।
जस्तै उसले दिने भयो, तर यहाँनिर बक्री छ, अब मङ्गल बक्री छ भने तपाईँलाई जागिर दिन्छ र तपाईँको पदोन्नति हुँदैन हेर्नुहोस्। भनेपछि उसले दिने फलभन्दा पनि विपरीत काम गर्नु पर्यो कि।
पर्यो, हो हो हो।
ओ जागिर दिने खालको ग्रह छ, बक्री छ भने तपाईँ व्यापार व्यवसायमा लाग्नुहोस्, त्यता उन्नति हुने भयो। व्यापार व्यवसाय दिने ग्रह छ, बक्री छ, अब तपाईँले कसै न कसैको काम गर्नुहोस्, त्यताबाट माथि उन्नति हुने भयो होइन। व्यापारिक हिसाबले उसले दिने फलमा पनि हामीले विचार गर्नुपर्छ।
यति बेला मेरो माइन्डमा एउटा कुण्डली घुमिरहेको छ, म त्यो कुण्डलीलाई नै लिएर ग्रहको स्थितिबाट म त्यो विवाहलाई जोड्छु फेरि यहाँलाई।
ठिक छ।
सुरु गरौँ बृहस्पतिबाटै। तृतीय भावमा उच्चको बृहस्पति बक्री भएर बसेको छ, दृष्टि सप्तममा परेको छ, सप्तम भावमा केतु छ। कस्तो हुन्छ विवाह? बच्छ?
पहिलो कुरा त होइन, यसरी बुझ्नु पर्यो, बृहस्पतिको दृष्टिले मात्रै पनि विवाह बचाउने भन्ने हुँदैन।
दृष्टि त पर्यो गुरुको, त्यहाँ सप्तममा चाहिँ फेरि परेको छ वृश्चिक राशि परेको छ है, फेरि केतु वृश्चिक राशिमा छ,
केतु वृश्चिक राशिमा, अब केतु आफै अलिकति खराब हुने भयो है।
7-8 डिग्रीको छ।
अब यसरी बुझ्नु पर्यो कि पहिलो कुरा त बृहस्पतिले पनि अफेयर त गराउँछ। फेरि हेर्नुहोस्, जति तपाईँको दृष्टि परे ठाउँमा पनि अफेयर गराउने, लग्नको बृहस्पतिले त अझ तपाईँको दुईटा विवाह फिक्सै हो भन्ने कुरा हुन्छ है।
हजुर हजुर।
दृष्टिको कुरा भयो नि त होइन, तपाईँको अघि पछि मान्छे लगाउने कुरा हो कि
कुन कुन स्थानमा भएको बृहस्पति बक्री भने त्यस्तो हुन्छ?
होइन?
बृहस्पति कुन कुन स्थानमा बस्दाखेरि चाहिँ अफेयर गराउनुहुन्छ? सबै भावमा?
होइन, सबै भावमा होइन, त्योसँग सम्बन्धित भाव हुन पर्यो।
लग्नमा
एउटा लग्न हुन पर्यो, पञ्चम हुन पर्यो, सप्तम हुन पर्यो।
पञ्चम हुनु पर्यो, सप्तम हुनु पर्यो, तिनवटा हुनु,
मुख्य चाहिँ यो भयो। कहिलेकाहीँ अष्टमेश छ भने पनि मान्छेले त्यो एक्स्ट्रा म्यारिटल अफेयर गर्ने, लुकाएर राख्ने, सम्बन्धलाई वर्षौँसम्म बाहिर आउन नदिने हुन्छ नि।
त्यो चाहिँ अष्टममा भयो।
अष्टम भावमा दृष्टि छ अथवा त्यहाँ छ भने उनीहरू लुकाउन सक्ने भयो कि।
हो हो।
त्यसमा फेरि बृहस्पतिको प्रभावले त्यस्तो सम्बन्ध छ भने कुनै न कुनै बेला बाहिर आउँछ फेरि। अब यदि बुध र शुक्रको प्रभावले छ भने त्यो कुरो जिन्दगीभर पत्तो नलाग्न पनि सक्छ।
भनेपछि राहु र शुक्र भयो भने चाहिँ
राहु र शुक्र भयो भने पनि यो हत्तपत्त लाग्दैन हेर्नुहोस् त, कुनै चान्सेस चाहिँ रहने भयो क्या, कुनै बेला ब्लास्ट हुन्छ कि कुरो, भन्दा अचानक हो, अचानक हुने कुरा त्यहाँ आउने भयो क्या।
राहु र बदनाम हुन्छ, अचानक बदनाम चाहिँ राहु शुक्रले हुन्छ है,
यो चाहिँ तपाईँको ठ्याक्कै विवाहकै कुरा गर्दा पनि विवाहले चाहिँ म चाहिँ के भन्छु भने प्रायः सबै कुण्डलीको भावलाई समेट्छ कि, समेट्छ है।
समेट्छ। अब हेर्नै पर्छ हामीले।
यसलाई के गर्नु पऱ्यो, एउटा चाहिँ लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ, पञ्चमसँग त जोड्नै पऱ्यो। अब त्योसँग फेरि 12th र 8 को पनि त्यहाँ सम्बन्ध आउँछ हेर्नुहोस् है। अर्को कुरो विवाह पश्चात भाग्योदयका योगहरू पनि बनेका हुन्छन्, नवम भावको कुरा। त्यस पछाडि उसले कति चाहिँ सञ्चित गर्न सक्छ भन्ने द्वितीय भावसँग पनि अलिकति सम्बन्ध आउने भयो होइन।
कुरा।
अनि अब सन्तान पक्ष फेरि पञ्चम भावमा हामी आउने भयो, सन्तान कस्तो हुन्छ, अब सन्तानसँगको सम्बन्ध के हुने भयो भन्ने भएपछि फेरि चाहिँ चौथो दशौँसँग पनि यहाँ पुरै घुम्न पर्यो।
हो हो, जानु त्यो त पुरै घुम्नु पर्यो। अब यहाँनिर अहिलेको स्थिति हामीले बृहस्पति बक्री भएर हेरेको स्थितिमा अफेयर हुन सक्ने हामीले सम्भावना देख्यौँ।
बृहस्पतिले त गराउँछ, कमजोर छ भने मात्रै बरु हुँदैन।
कमजोर छ भने त हुँदैन, उच्च छ भने त झन् गराउने यहाँले भने सही हो। अब मैले यहाँ जोड्न चाहेँ, जस्तो मैले यस्ता यस्ता व्यक्तिहरू देखाएको छु जसको पहिला लभ पऱ्यो, पछि विवाह भयो, त्यहाँ पञ्चमेश र सप्तमेशको काहीँ सम्बन्ध देखिएको छैन।
यस्तो हुन्छ, त्यो विवाह टुट्यो पछि गएर कि टुटेन।
भर्खर भर्खरै सुरु भएको छ।
जस्तै दुईटा कुरा हुन्छ है यहाँनिर।
टुट्छ,
यदि चन्द्रमा सप्तमेश छ, सप्तमेशको मालिक चन्द्रमा छ,
सप्तमेश मङ्गल छ,
मैले एउटा यो सकिहाल्छु हजुरलाई एउटा एक्जाम्पल।
ए एक्जाम्पल हजुर
चन्द्रमा छ त्यहाँनिर, चन्द्रमा खराब छ, एउटा पूर्णबली चन्द्रमा हुन्छ, एउटा निर्बली चन्द्रमा हुने भयो नि त होइन।
हो हो,
अब यहाँ चाहिँ चन्द्रमा छ र चन्द्रमा खराब छ। अब निर्बली हुँदैमा चन्द्रमा अलिक खराब हुँदैन। फेरि चन्द्रमालाई खराब गर्ने मुख्य एउटा कुरा भनेको चाहिँ 1 देखि 6औं भावसम्म बृहस्पति र 7औंदेखि 12औं भावसम्म केतु छ यदि भने त्यो चन्द्रमा खराब हुन्छ, उसले फल दिन्छ, अटोमेटिक खराब भयो।
अटोमेटिकली खराब भयो।
त्यो पूर्णबली चन्द्रमा भए पनि खराबै आउँछ।
1 देखि 6 सम्म बृहस्पति छ र 7 देखि 7मै भए पनि भयो, 7 देखि उतासम्म छ चन्द्रमा खराब भयो,
हजुर, 7 होइन, चन्द्र 7 देखि 12 सम्म चाहिँ केतु
12सम्म केतु छ भने त्यो स्थितिमा चन्द्रमा जस
हो, चन्द्रमा खराब, त्यसले दिने फल अब त्यति राम्रो हुँदैन। चन्द्रमा त सौम्य ग्रह हो होइन, तर उसले फल आफ्नो त्यति दिन सक्दैन त्यति बेला है।
दिन पाएन।
यो कुरा विचार गर्नु पर्यो। अब कुण्डलीमा अरू के हुने भयो त भन्दाखेरि एउटा मान्छे वैधव्य योगको पनि कुरा हुन्छ नि, विधवा हुने, विधुर हुने,
वैधव्य योग त्यसबारे चर्चा गरौँ न।
ठिक छ। जस्तै अब वैधव्य योग पनि अब कुण्डली किन
धेरै किसिमले बन्छ तर मूल एउटा दुइटा भन्नुहोस् न एउटा।
जस्तै दुई चारवटा कुराहरू छन्, अलिक धेरै नै छन् हेर्दाखेरि होइन।
हजुर छन् हो,
अब यसमा एउटा कुरो चाहिँ मैले जोड्छु है। अब यो हेर्ने किन, ज्योतिष र म्यारिजको के चाहिँ सम्बन्ध रह त भन्दाखेरि यही हेर्नको लागि, मिलाउनको लागि अनुकूलता परीक्षण गर्ने नै हो होइन। अनुकूलता परीक्षण गर्दाखेरि यी सबै कुरालाई विचार गर्न पर्यो। यदि कसैको वैधव्य योग छ भने त्यसका लागि चाहिँ केही बाटाहरू पनि बताइएका छन् कि आँखसँग विवाह गर्ने, पिपलसँग विवाह गर्ने, त्यो सामान्य खालको दोष मात्रै बनेको छ भने त्यति बेला चाहिँ कटेर जान्छ,
त्यो हुनै लेखिएको छ भने त उसले भोग्नु पर्ला नि त कर्म।
त्यही भन्दैछु हजुर। सामान्य खालको छ, कहिलेकाहीँ अलिअलि खाल थोरै अंशको बनेको हुन्छ, त्यति बेला चाहिँ यो कट्छ होइन। अब यो ठ्याक्कै कटिहाल्ने भनेको चाहिँ यदि कसैको विवाह हुन बाँकी छ तर उसले एउटा विवाह भएर छुटिसकेको मान्छेसँग गऱ्यो भने त्यति बेला चाहिँ यसको प्रभाव खासै भएको पाइएन
ए डिभोर्सीसँग गर्दा चाहिँ पाइएन, उसले दोष कटियो,
हो। तर घटित चाहिँ तपाईँको जीवनको उत्तरार्धमा गएर भयो भने घटित चाहिँ हुन्छ होइन।
त्यो त अलिक ढिला भयो, त्यो ठिकै भयो नि,
त्यो भए त मान्छेलाई प्रभाव परेन नि त, 80-85 वर्षको उमेरमा गएर अथवा
परेन गएर सुरुमै भइदियो भने समस्या भयो होइन,
हो सुरुमा भइदियो भने। र यसमा के विचार गर्नु पर्यो भनेदेखि यिनै कुरालाई हामीले यो ज्योतिषीय कुण्डली मिलान भन्नु, अब हाम्रो त ठ्याक्कै 36 गुण मिलाउनुपर्छ भन्ने छ नि त
हेरिदिनु पर्यो। यहाँ दुईवटा छ, गुण मिलाउने कि कुण्डली मिलाउने भन्ने विषयमा बताइदिनु न।
हो। जस्तै यो गुण मिलाउने भन्ने चाहिँ यो टोटल्ली हावा नै विषय हो। हेर्नुहोस्, गुण मिलेर केही हुँदैन, कुण्डली मिलाउनुपर्छ, गुण मिलेर हुँदैन।
गुण मिलेर केही हुँदैन, कुण्डली नै हेर्नु पर्यो।
गुणमा 8वटा कुरालाई हामीले हेर्ने हो।
हेर्ने हो, अष्टकुट मिलान भन्छौँ होइन।
गुण अष्टम गुण मिलानमा यसको अब मान्छेले आफ्नो हिसाबले अर्थ लगाएका छन् हेर्नुहोस् है। तर यसमा एउटा नाडी दोष चाहिँ विचार गर्नुपर्छ हेर्नु, त्यो मध्ये 8वटा कुरामध्ये होइन, अरू कुरा केही हेरेर कामै छैन हेर्नुहोस्।
नाडी अरू हेर्नु परेन।
अरू हेर्नु त्यो गुण मिलानको कुरो, ल गुण मिल्यो तपाईँको,
त्यो भकुट मिलाउँदाखेरि, त्यो राशि मिलाउँदाखेरि यो राशि शत्रु ऊ राशि शत्रु भन्छ, त्यसले फरक पार्दैन,
केही फरक पर्दैन।
नाडी चाहिँ मिल्नु पर्यो।
नाडी चाहिँ विचार त्यति मात्रै, अरू त्यो 36को कामै
त्यसमा पनि चन्द्रमाको स्थिति हेर्नु पर्ला नि नाडीभित्र पनि होइन।
होइन। यस्तो यसरी बुझ्नु पऱ्यो कि मैले त यो नाडी यो गुण मिलान भन्ने कुरो त यो आवश्यकै छैन भन्ने, तर त्यसमा चाहिँ थोरै रहन्छ भन्ने मात्रै हो है।
हो हो हो,
यो अरू कुरा मान्छेले आफ्नो हिसाबले अर्थ लगाइदिएका छन् है। नाडीमा चाहिँ कम्तीमा एउटै नाडी नपार्नु भन्ने मात्रै, त्यति, अरू केही नगर्ने।
नपार्नु।
हेर्नुहोस्, अब फर्किने कहाँ नै हो भन्दा कुण्डलीमै फर्किने, कुण्डलीमै मिलाउनु पर्यो।
कुण्डलीमै हो, कुण्डलीमै हेर्नु पर्यो। जस्तो एउटाको कुण्डली वरको या वधुको राम्रो छ, एक पक्षकोमा चाहिँ त्यहाँ सन्तान पीडा छ, धन पीडा छ, इभन वैधव्य योग छ भने, अब उनीहरूबिच प्रेम भएको छ भने, अब विवाह नै हुने फिक्स भयो भने त्यो स्थितिमा त विवाह हुन्छ नै होला। अब हुन्छ के?
यसरी होइन, यस्तो गर्नु पर्यो। विवाह माघी विवाहको योग छ, माघी विवाह नै हो भने त त्यो विवाह नगर्न पनि सकियो एउटा, होइन। यो वैधव्य होइन, अब यो वैधव्य योगकै कुरामा जस्तै एउटा कुरो चाहिँ के छ भनेदेखि अब प्रेमै विवाह हो, नाडी दोष लाग्यो भने त्यति बेला चाहिँ महामृत्युञ्जय मन्त्र नियमित पाठ गर्नाले त्यो नाडी दोष अन्जानमा भयो भने त थाहा भएन, हेरिएन होइन, त्यसबाट थोरै प्रोटेक्सन मिल्छ।
प्रेम विवाहको कुरा गर्दैछु म। भएन।
तर अब प्रेम विवाहमा विवाह नै भइसक्यो भन्ने कुरा यहाँले गर्नुभयो, विवाह अथवा हुने नै भयो, जे जे भए पनि हामी गर्छौँ भनेर अहिले यस्तो प्रचलन आएको छ हेर्नुहोस् होइन। तर तपाईँले एउटा कुरो मैसँग जोडिने मान्छेहरू पनि होइन, लभ पऱ्यो 7 वर्ष 8 वर्ष, त्यस पछाडि 1-2 वर्ष हामी विवाह गऱ्यौँ, कुण्डली पनि हेराइएन, केही कसैलाई सोद्धा पनि सोधिएन, एउटा बच्चा भयो, छोरो भयो या छोरी भयो, त्यस पछाडि अहिले हाम्रो सम्बन्ध राम्रो छैन है। अब अस्ति भर्खरकै मात्रै एउटा तपाईँलाई म घटना सुनाएँ। एकजना मेरो अफिसमा आउनुभयो, अनि मान्छे चाहिन्छ कि चिना भए हुन्छ भन्नु होइन। विषय के हो भने छोरीको बिहा भएको 3 वर्ष भयो, सन्तान भएको छैनन् भन्नु। अनि त्यसो भए अब जो हो उहाँलाई नै लिएर आउनु नि त, उहाँले सुन्दा राम्रो होला त।
हो।
अब आमाले सुनेर के गर्ने, तपाईँका त भइहाले होइन भने मैले ल ठिकै छ शनिबार आउँछु भन्नु। ठिकै छ ल शनिबार आउनुहोस्, 12-1 बजेतिर आउनु होला मैले भनेँ। त्यस पछाडि उहाँ त्यसको फेरि शनिबार छोडेर बिहिबारै आइपुग्नु भएछ होइन। अनि बिहिबार आइपुग्नु भयो, अनि एकचोटि हेरिदिन पऱ्यो। अनि त्यहाँ ठ्याक्क उहाँको छोरीकै कुण्डली लिएर उहाँ आउनुभएको थियो हो।
हजुर हजुर।
छोरीको कुण्डली लग्नमा राहु, सप्तममा केतु, सँगै अरू 3वटा ग्रह पनि सप्तममा बस्या होइन, शनि, बुध र शुक्र है, यो ग्रह बसे।
के त? पापी ग्रह थियो कि शुभ ग्रह?
अनि उहाँले के सोध्नु खोज्नुभयो, अब छोरीलाई ल्याउँछु भन्नु त उहाँले त मलाई अलरेडी भन्नुभएको थियो नि त सन्तान भएन होइन।
हो।
अनि ल्याउँछु भन्नुभएको थियो आजै, होइन ठिकै छ, छोरी अरू अरू कामले व्यस्त भई, अनि अब ठिकै छ, के दुईजनाको ग्रह पो नमिलेर यस्तो भएको हो कि हेरिदिनु पऱ्यो, ज्वाइँ छोरीको सम्बन्ध कस्तो हुन्छ के हुन्छ भने। अनि मैले उहाँलाई सोधेँ, यदि कुनै अफेयर भएर छुटेर अनि त्यस पछाडि मागेर बिहा गरे हो, त्यो पनि छैन, त्यसो भए त यो विवाह टिक्ने सम्भावना छैन। अनि फेरि उहाँको उल्काकै दशा सुरु भएको थियो, यो बेला केही न केही त खटपट हुन्छ भने। अनि राम्रो हुँदैन त मेरो छोरीको भन्नु, राम्रो नराम्रो तपाईँ फरक विषय रह्यो, यो टिक्ने योगै छैन। त्यस पछाडि उहाँले के भन्नुभयो, आफ्नो सुनाउनु भयो, अस्तिका दिन ज्वाइँ पनि आउनुभएको थियो, यहाँ मेरोमा श्राद्ध थियो, सबैजना बसेर हाँसी खुसी जानुभयो। अब तर हिजो मात्रै के भयो त, ज्वाइँ छोरी अफिस गई, ज्वाइँ पनि स्कुल पढाउनुहुन्छ, अफिस जानुभयो, बेलुका त्यहीँको एउटा शिक्षक लिएर इन्डियातिर जानुभयो। अब के गर्ने होला यति बेला?
सन्तान हुने कुरा त दोस्रो भयो।
सन्तानको पक्ष त फरक विषय रह्यो हेर्नुहोस्।
यहाँ छुट्यायो। अब त्यहाँ सप्तम भावमा बसेका ग्रहलाई एनालाइसिस गरिदिनु त।
अब यस्तो सप्तम भावको त्यो ग्रहहरूलाई यसमा चाहिँ छोटो विधि छ, तपाईँले एनालाइसिस गर्नै पर्दैन। सप्तम भावमा 2 वा 2 भन्दा बढी ग्रह बस्यो भने त्यो खराब हो, यति बुझ्दा भइहाल्छ। पाप ग्रह बसुन्, सौम्य ग्रह बसुन्, त्योसँग भएन। सप्तम भावमा धेरै ग्रह बस्नु राम्रो
यसलाई बुझियो। अब सप्तम भावमा पाप ग्रह एक्लै एक्लै बसेका छन् भने के हुन्छ, शुभ ग्रह एक्लै एक्लै बसेका छन् के हुन्छ?
होइन। अब यस्तो हुन्छ, ग्रहको चाहिँ सप्तममा होस् अन्य भावमा जहाँसुकै होस् है, यो सबै भावलाई काम लाग्छ। कुरो हामीले बाँकी सप्तमकै गरिराखेको भए पनि अब त्यहाँनिर लग्न के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ ग्रहको बसाइमा है।
त्यो त हुने भयो। हो हो।
जस्तै अब
अब त्यो लग्न अनुसार हामी मारक कारक बाधक ग्रहहरू पनि निकाल्नु पर्ने हुन्छ होइन?
2 नम्बर राशिमा मङ्गल बस्यो सप्तम भावमा होइन, एक त शत्रुकै राशिमा बस्यो, दोस्रो कुरो पहिलो ऊ कहाँको मालिक भयो?
हो, बस्यो।
अष्टमेशको मालिक त भयो नि, होइन?
हो हो।
अष्टमेशको मालिक हुने बित्तिकै अब जब अष्टमेशको मालिक छ, छैटौँ भावको मालिक छ, बाह्रौँ भावको मालिक छ भने अब यति बेला त्यहाँ सप्तममा जुनसुकै ग्रहले पनि अलिकति खराब फल दिन्छ।
सप्तम भावको मालिक चाहिँ अष्टममा गयो भने कस्तो फल दिन्छ?
यसले त वैधव्य योग गराउने एउटा योग यो पनि हो। वैधव्य योग, विदुर योग गराउने।
जस्तो यस्तो यस्तो अलिक क्रिटिकल कुण्डली छ, जस्तो कि वृषभ लग्नको मा सप्तम त वृश्चिक हुने भइहाल्यो, स्वामी मङ्गल भयो, अष्टममा गएर बस्यो।
वृश्चिक
यहाँनिर बुझौँ है त, अष्टम भाव मङ्गलको आफ्नै घर पनि हो, यहाँ सप्तमेश्वर त्यहाँ गएर बसेको छ मङ्गल। वृषभ लग्न भएको र केन्द्रमा लग्नमै शनि पनि छ, त्यो हुँदाखेरि त्यसको मङ्गल दोष त भङ्ग भयो नि त, किन केन्द्रको शनिले पनि मङ्गल दोष भङ्ग गर्छ भनिन्छ होइन?
माङ्गलिक दोष अब प्रसङ्ग निकालिहाल्नु कि यसमा पनि चर्चा गर्छौँ हामी।
वृषभ लग्नले पनि त्यो भङ्ग गर्छ। त्यसमा माङ्गलिक दोष भङ्ग हुँदा हुँदै पनि सप्तमेश भएर अष्टममा बस्थ्यो मङ्गल। यसलाई बताइदिनुहोस् न।
जस्तै यसरी बुझ्नु पर्यो। अब त्यति एउटै कुराले चाहिँ त्यत्रो ठुलो प्रभाव नपर्न पनि सक्छ। दुई पक्षको कुण्डली कहिलेकाहीँ चाहिँ एउटा स्त्रीको कुण्डलीलाई पुरुषको कुण्डलीले किच्ने खालको ग्रहहरू बसेको पनि हुन्छ, उसकोमा अझै बलवान भएर बसेको हुन्छ। त्यो दुईजनाकै कम्पेयर गरेर हेर्न पर्ने अवस्था त आउँछ।
हो
तथापि अब केही न केही इस्यु चाहिँ आउने भयो, एउटा केही न केही हेल्थको इस्यु, विशेष गरी अलिकति हेल्थको इस्यु चाहिँ आउने नै हुन्छ त्यति बेला चाहिँ।
आउने भयो। त्यो जातकलाई आउँछ कि जातकको पार्टनरलाई आउँछ?
होइन, जातकलाई नै आउँछ त्यति बेला चाहिँ। स्त्रीको भए विशेष बढी, यदि पुरुषको छ भने चाहिँ स्त्रीलाई पिर्न सक्ने भयो कि अलिकति आफूलाई पनि थोरै आफैलाई बढी सम्भावना हुन्छ है।
स्त्रीको कुण्डलीमा भए चाहिँ स्त्री आफैलाई, पुरुषको भए चाहिँ श्रीमतीलाई हुन्छ।
हो, यो स्त्रीलाई फेरि कतिपय ठाउँमा चाहिँ स्त्रीको कारणले भाग्योदय हुने कुरा, तर पीडाको पाटोमा चाहिँ धेरै स्त्रीले भोग्न पर्ने अवस्था पनि देखिन्छ नि त व्यावहारिक हिसाबले पनि, होइन?
हो हो,
त्यो हो एउटा चाहिँ, एउटा त्यो पनि हो। तर यसै एउटै कुराले मात्रै वैधव्य योग चाहिँ बन्दैन है, हामी त्यसमा नै छौँ अघिदेखि।
भन्दा धेरै कुरा हेर्नु पऱ्यो होइन। त्यसको लागि त यहाँ जति पनि हाम्रा हेर्ने दर्शकहरू उहाँले आफ्नो कुण्डलीको विश्लेषणै गर्नु पर्यो।
हो,
एक भाव हेरेर, एक ग्रह हेरेर, एक राशि हेरेर केही हुन छैन।
छैन।
राशिफल सुन्नु त झन् बेकारै होइन, राशिफल सुनेर के हुन्छ
दैनिक राशिफल त्यो एउटा कसले जर्ज बर्नार्ड शाहले भने हो, क्रिकेट हेर्ने खेल्ने चाहिँ मूर्खले, हेर्ने महामूर्खले भने जस्तो।
भने जस्तै हो।
अनि त्यो दैनिक राशिफल चाहिँ सेम त्यही हो, अर्थ छैन दैनिक राशिफल त्यस।
त्यही हो, त्यसको कुनै अर्थ छैन। कुण्डलीमा कहाँ ग्रह बसेको छ त्यो गोचर बुझ्नु पर्यो कि त होइन।
जस्तै अझै अर्को कुरा यहाँ तपाईँ अहिले देख्नुहुन्छ नि अनलाइनतिर जतासुकै ल मङ्सिर 1 गतेबाट डेटै तोकेर हेर्नुहोस् है, होइन, फलानु फलानु राशि चाहिँ मालामाल हुँदैछन्।
ए करोडपति 7 दिनभित्र करोडपति।
यतिमा अझ के भनिरहेको हुन्छ कतिपयले, यो भिडियो तुरुन्तै सेयर गर्नुहोस्, त्यहाँबाट राशि मालामाल भइहाल्छन् भनेर त्यो भिडियो चाहिँ तुरुन्तै सेयर गरिहाल्ने, तपाईँको त्यो राशि छ भने मालामाल हुने होइन। त्यो हिसाबले 5वटा राशिका मान्छे कति होला नि यो संसारमा भन्नु त? अहिले 8 अर्ब पेरिफेरी जनसङ्ख्या पुग्दा।
त्यो फेरि त्यो हेर्ने मान्छे फ्रस्ट्रेसनमा गएको छैन बिचरा, ऊ आशावादी छ कि ऊ फेरि पनि हेर्छ, फेरि करोडपति हुने लालच उसमा जाग्छ, हुँदैन कहिले। जरा कुण्डली हेर्नु पर्यो नि त होइन। मेरो अन्तिम
हजुर,
प्रश्न पूर्व म फेरि यही बताउन चाहन्छु कि जतिले हाम्रो भिडियो हेर्नुहुन्छ, कुण्डली विश्लेषण नगरिकन केही पनि हुँदैन। युट्युबमा आएको भरमा राशिको हेरेर केही हुनेवाला छैन, छ त?
छैन।
छैन नि त।
त्यहाँ तपाईँले एउटा भावको कुरा एउटा एङ्गलबाट, एउटा भावमा 12वटा राशि पनि बस्न सक्ने भए, 12वटा ग्रह बस्न सक्ने पनि भए, ती जम्मै म्याक्सिमम् सम्भावना हुने जति बस्न पनि सक्ने भए होइन।
जति भयो भयो
अब त्यसको फरक फरक ग्रहको युतिको फल छुट्टै हुने भयो होइन, दृष्टिको फल छुट्टै हुने भयो, डिग्रीले पनि धेरै फरक पार्छ हेर्नुहोस् होइन।
नि भयो, डिग्रीले फरक पार्ने भयो। त्यो उच्च निच छ कि बक्री छ कि होइन, मार्गी छ कि,
हो, सबै कुरा चाहिँ विश्लेषण गर्न त्यति सजिलो छैन।
धेरै कुरा हेर्नुपर्छ।
जस्तै लग्न कुण्डलीसँग सम्बन्धित अन्य कुण्डली, नवमांश कुण्डली, विवाहको केसमा त नवमांश हेर्न पर्यो, सन्तान पक्ष हेर्नु पर्यो भने सप्तमांश कुण्डली हेर्न पर्यो होइन।
अब नवमांश हेर्नु पर्यो पर्यो। अझ हामीले लग्न कुण्डलीमा समस्या लाग्यो भने नवमांश पल्टाइहाल्नु पर्यो, र नवमांशमा नै खराब स्थिति छ भने त अब विवाह गर भन्ने कि नगर भन्ने, के भन्नुहुन्छ तपाईँ?
पर्यो। त्यति बेला अब यदि कोही सल्लाह नै लिन आउनुहुन्छ भने त्यति बेला त त्यहाँ जे देखिन्छ त्यो कुरा भन्न पर्ने हुन्छ।
हो हो,
तपाईँको यस्तो छ, यो विवाह गर्दा यस्तो खालको फल तपाईँले पाउनुहुन्छ। कसैलाई सन्तान पक्षमा पीडा हुनसक्छ, आफूलाई केही नहुन सक्छ कहिलेकाहीँ।
केही दिन अघि एकजनाले मलाई हेराउँदै थियो, मलाई सोध्दै हुनुहुन्थ्यो उहाँले, के छ मलाई विवाहपछि सुख छ भन्नुभयो। तपाईँ अहिले सुखी हुनुहुन्छ? यस्तै हो जीवन, सुख दुःख त यस्तै हो। त विवाहमा समस्या छैन, तर सुख दुःख तपाईँले जस्तो त्यो स्वर्गीय आनन्द त कहाँ छ र विवाहमा, झन् दुःख बढ्छ भनेर पढाइदिएको थिएँ।
यो त व्यवहार हो, कम्प्रोमाइज गर्न सक्नु पर्यो।
होइन र, त्यो त कहाँ छ सुख त? एक्लै उठ्ने सुख छ?
छैन,
छैन। विवाह गर्ने सुख छ? छैन।
छैन,
सुख भनेको त एउटा पर्सेप्सन न हो नि, होइन र?
पर्सेप्सन मात्रै।
मेरो अन्तिम प्रश्न, यो सँगै हामी कार्यक्रमलाई अन्त्य गर्छौँ, फेरि बसेर अन्य विषयमा छलफल गरि नै हाल्छौँ।
ठिक छ,
तपाईँको यो अन्तिम भनाइसँगै हामी कार्यक्रमलाई बिट पनि मार्दछौँ।
ठिक छ।
माङ्गलिक दोष, माङ्गलिक दोष यो बडा हुन त शास्त्रमा, जुन प्राचीन शास्त्रमा चाहिँ त्यति छैनन्, तर पछि आएर यो सुरु भएको विषय मानिन्छ यसलाई, होइन? तर मानिसलाई सबैभन्दा बढी भयो भनेको माङ्गलिक दोषको छ। माङ्गलिक दोषबारे बताइदिनुहोस्, अनि त्यसपछि हामी आज कार्यक्रममा यहीँ बिट मार्छौँ।
माङ्गलिक दोष चाहिँ के हो भने यो माङ्गलिक दोष र योग दुई खालको भन्ने भनाइ छ है।
यो कुन अवस्थामा, दोष कुन अवस्थामा
अब योग दोष हुँदाखेरि योग त अलरेडी रहन्छ होइन, त्यो भनाइको शाब्दिक खेलो मात्रै हो, तर अलिकति फरक छ बुझाइमा चाहिँ।
रहन्छ?
अब लग्नमा, चतुर्थमा, सप्तम, अष्टमेश र द्वादशमा मङ्गल बस्नु भौम दोष भन्ने त मङ्गलको दोष भन्ने। अब यो दोष कुन समयबाट भन्न थालियो एक्ज्याक्ट थाहा नभए पनि यो खास प्रभाव पनि हो।
हो।
यसको एउटै मात्रै पक्षमा अलिकति खराबी हुन्छ भन्ने हो कि जुन विवाहको पक्षमा हो, अरू पक्षमा यसको केही पनि नराम्रो छैन।
छैन।
झन् मान्छे आँटिलो हुन्छ, सुरवीर हुन्छ, काम गर्न सक्ने क्षमताको हुन्छ, नयाँ योजनाहरू बनाउन सक्ने खालको हुन्छ, आफ्नो कुरालाई दबाएर राख्न सक्ने, नभन्नु पर्ने नभनै भनेपछि भन्दैन होइन।
हो।
अब विवाहको पक्षमा चाहिँ समस्या आउने भयो।
तर विवाह त समस्या ल्यायो नि त जीवनमा। हो।
अब यो दोष भयो यति मात्रै अवस्था हुँदाखेरि होइन, भौम दोष भयो। अब यो दोष यदि भङ्ग भएको छ भने यसलाई योग मात्रै भयो कि दोष भङ्ग। दोष भङ्ग शनिले पनि गराउने भयो होइन।
अहिले हो।
अब शनि पनि मङ्गल बस्ने 1 4 7 8 12 होइन। यो मुहूर्त चिन्तामणिमा चाहिँ अष्टमलाई छोडेर नवम भावको पनि कुरा गरिएको छ। नवममा बस्यो शनि भने पनि यसले यो दोषलाई भङ्ग गर्छ है भनेर। अनि अर्को चाहिँ के हो भनेदेखि अर्को चाहिँ नमङ्गली चन्द्र भृगु द्वितीये नमङ्गली पश्यति यस्य जीव नमङ्गली केन्द्रगते च राहु नमङ्गली मङ्गल राहु योग भनेर भनिएको छ कि। अब द्वितीय भावमा चन्द्रमा र शुक्र सँगै बसेका छन्, अथवा 1 4 7 10 भावमा राहु बसेको छ, मङ्गलसँगै राहु बसेको छ, अथवा चाहिँ बृहस्पतिको दृष्टि मङ्गलमा परेको छ भने पनि यो दोष भङ्ग हुन्छ। हेर्नुहोस्, योग चाहिँ रहने भयो होइन, यसको दोष रहेन।
योग त रहन्छ।
अब यसको अरू धेरै डराउनु पर्ने विषय छैन, यो माङ्गलिक रहेछ। यो यस्तो चाहिँ पहिले पहिले चाहिँ आफूले नहेर्दाखेरि चाहिँ मलाई होइन यो डेन्जरै होला, कालसर्प दोषका कुराहरू यो अधिकांश मान्छेकोमा हुँदो रहेछ हेर्नुहोस् होइन, हुने नै भयो।
हो हो हो, त्यो हुने नै भयो नि। अब त्यति धेरै घर मङ्गलले गर्छ, धेरै 50% हुने चान्स भयो नि। एक किन साउथ इन्डियामा त अझ द्वितीय भावमा मङ्गल बस्यो भने माङ्गलिक दोष मान्छ होइन।
50% हुने चान्स भयो। त्यहाँ अलिकति फरक छ,
भन्दाखेरि त हाम्रो त 1 2 4 7 8 12, ल 6 भागै कभर गऱ्यो भनौँ न, आधी नै कभर गऱ्यो।
आदि नै कभर भएपछि त केही न केही त हुने भयो हेर्नुहोस् होइन। अनि यसमा चाहिँ योले भङ्ग गराउँछ योग। र एक अरू कुरा केही विचार गर्नुपर्ने, माङ्गलिक यदि कसैको योग बनेको छ, माङ्गलिक दोष बनेको छ भने त्यस्तोले त्यस्तै केटा भए त्यस्तै केटी खोज्न पर्यो, केटी भए त्यस्तै केटा खोजेर विवाह गर्नु पर्यो। योभन्दा अरू कुरो केही छैन। यो चाहिँ अलिकति इमोसनल एट्याचमेन्टसँगको कुरा पनि हो होइन।
भयो। कतिको प्रेम रहन्छ भन्ने
दुईजनाकै भावना एकै खालको भयो, एउटै फ्लोमा जाने भए भन्ने होइन। सिम्पल कसैलाई बिहान 7 बजेसम्म सुत्ने बानी होला, कसैलाई बिहान 4 बजे उठ्ने बानी होला, कुरो त मिलेन नि त त्यहीँ पनि
कुरा त्यहाँसम्म नै बरु मिल्ला। त्यो 4 बजे उठ्ने त पनि उठ भन्यो भने चाहिँ मिल्दैन होइन।
हो होइन। मिले कुरो मिले।
त्यो मङ्गल भयो भने चाहिँ तँ नि उठ भन्न सक्छ नि त।
मङ्गलले त उठ भन्ने भयो नि त,
त किन सोच्छस् 8 बजीसम्म, तँ नि उठ, म चाहिँ उठ्न सक्छु त सक्दैनस् भन्न सक्ने भयो नि।
उठ भन्ने। अब दुइटै एकै भयो भने ल 8 बजीसम्म सुत्ने भन्यो भने ल 8 बजीसम्म सुत्ने, 4 बजी उठ्ने त 4 बजी उठ्ने।
त्यो त गजब। तिनवटा केस भयो, एउटा 4 बजे उठ्यो, अर्को पनि 4 बजे उठ्यो, त्यो अलि समस्यै सकियो भनौँ होइन।
सक्यो।
4 र 8 उठेको छ, 4 उठ्ने आफ्नो बाटो जान्छ, 8 उठ्ने आफ्नो बाटो, त्यो पनि लगभग त्यति समस्या नमानौँ। तर 4 उठ्नेले 8 उठ्नेलाई चाहिँ किन ढिलो उठेस् भन्ने र 8 उठ्ने त किन चाँडो उठेर निन्द्रा डिस्टर्ब गर्छस् भन्न थाल्यो भने समस्या न हो, वैचारिक मतभेद हुने भयो।
समस्या त्यही आउँछ, वैचारिक मतभेद हुने भयो।
ठिक छ, अब हामी यो विवाहको विषयलाई जोडेर फेरि अर्को बसाइमा कस्तो अवस्थामा विवाह हुँदैन या ढिला विवाह हुन्छ, कसको चाहिँ मल्टिपल म्यारिजेस हुन्छ, बहुविवाह हुन्छ, कसको चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ। अब अहिले त धेरै कुराहरू यो सोसल मिडियाले गर्दा एक्स्ट्रा म्यारिटल अफेयर त धेरै देखिएको छ। यो राहुकाल अहिले होइन, राहुको साम्राज्य चलिरहेको छ नि त अहिले त। यसलाई पनि जोडेर अर्को बसाइ बस्ने गरी आज यहीँ यो हाम्रो गन्थनलाई, गन्थनै भनौँ, छलफल, यस वैदिक छलफल हो, वैदिक गन्थनलाई यहीँ विश्राम दिउँ त।
गन्थनै भनौँ। हुन्छ। अब यस्तो योगहरू चाहिँ बनेका हुन्छन्, कुण्डलीबाट नदेखिने होइन। जुन कुरा हजुरले अघि भन्नुभयो एक्स्ट्रा म्यारिटल अफेयर होइन, मान्छेको चाहिँ लभ परेर विवाह हुने, कसैको सक्सेस हुने, कसैको अनसक्सेस हुने होइन, भोलिको दिन कस्तो रहने त, मिलेर बस्ने कि झै झगडामै ल यस्तै त परिहाल्यो होइन, मेरो भाग्य फुटेर चाहिँ तँसँग भेट भयो भन्ने दिन आएर पनि जिन्दगी चलिराख्ने, सन्तान पक्ष कस्तो हुने, भोलि चाहिँ आफ्नो मातृपितृ पक्षसँग कस्तो हुने होइन, आर्थिक उन्नतिका पाटाहरू कस्तो हुने, यो सबै कुरालाई हामीले त्यहाँबाट एनालाइसिस चाहिँ गर्न सकिन्छ है।
हजुर। नहुने। हजुर, हस्, आजको समय संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
फेरि भेटौँ।